होइन र?
किन त सबै जलेर यो यत्रो भएको त थाहा छैन।
हुँदा हुँदा त्यो आफ्नै आमा त जल्ने त्यस्ता बेसियाल बुढा कलेक्सनहरू त अनि अरूलाई के दोष दिनु म त?
त्यत्रो घर स्टार्ट गर्दाखेरि नक्साको उयो चाहिन्छ, माथि तला थप्दा चाहिन्छ, त्यस्तो दुई तला तिन तला माथि भएको कमन सेन्स छैन मान्छेहरूको।
पानी आउँदैन। घर बनाएको मान्छेलाई पो थाहा हुन्छ। सुन्नु न, घर बनाएको मान्छेलाई थाहा हुन्छ के नक्सा पास नभइकन त्यो जग्गा हाल्न मिल्दैन, माथि तल्ला थप्न मिल्दैन, पानी आउँदैन, बत्ती आउँदैन, बाटो आउँदैन, नाली बनाउन पाइँदैन, कति छ नियम यहाँ।
जग्गै हाल्न मिल्दैन,
अनि
नक्सा पास नभइकन त्यत्रो घर उयो हुन्छ।
बासी हो भने
लास्टमा केही नचलेर केहीमा पेल्न सकिएन भनेर होला अब घरको नक्सामा आयो कुरा। तब
ल ल ल ल जाऊ जाऊ बाबु हो नानी हो, इन्ची टेप लिएर जाऊ नाप्नलाई, कताबाट नक्सा पास गर।
भोलि अब केही सिप नलागेपछि भोलि पर्छ त्यो आयुषको कपाल के भएको, त्यो कपाललाई मुद्दा हालिदिनु पर्छ। सबैको सिल्की हुन्छ, त्यसको कपाल किन बाङ्गो भयो? गाडीको चाहिँ कुरा गरेका छैनन्, गाडी त के अरे गाडी पनि पास छैन भनेर
बाँकी नै छ, बाँकी नै छ, बाँकी
अनि त्यहाँपछि के टपिस आउँछ भन्न, यो आइस यता सुन्नु न, यो टपिस के आउँछ, यो आइस भयो भने एक हप्तासम्म दाँत माझ्दैन भन्छन्, के हो यो, यो के हो यो?
आउँछ आउँछ।
त्यसलाई मुख गनाएन, त्यसलाई मुख गनाएन भन्न।
तेरो मुख गराउँदैन, एक हप्तासम्म मुख धुँदैन, फ्रिजमा ब्रस राख्छ अरे, कस्तो मान्छे भनेर आउँछ।
त्यो पनि आउनु बाँकी नै छ कस्तो भन्ने,
अनि त्यति गरेर पनि त्यसको मुख कसरी चम्केको हँ? हामीले दिनै पछि नुहाउँदा यत्रो राम्रो कसरी बोल्थ्यो भनेर।
राम्रो किन भएको भन्नु खोज्छु।
यहाँ 123 जना, सुन्नु न, 123 जना मान्छे हुनुहुँदो रहेछ। एआईबाट बनाएको भोइस र रियल भोइसमा के के फरक हुन्छ, कतिजना पढे लेखेको हुनुहुन्छ, लु तल लेख्नुहोस् त के के फरक हुन्छ भनेर।
होइन होइन, कहाँ हामी पढे लेखेको, त्यो सम्झना मात्रै हो पढे लेखेको, रातो र पिरो अनुहार बनाउने, लाइभमा आउने, होइन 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 भन्ने, त्यो मात्रै हो नि पढे लेखेको, हामी कहाँ हो त अनि?
अनि सुन न, एक दुई दिन अघिसम्म होइन हामीलाई अनपढ रे, गवार रे, केही गर्न नआउने, जाब एउटा टाइप गर्न आउँदैन गवारहरू भन्ने मान्छे हामीले अब त्यो एआईबाट त्यस्तो भोइस टु त्यो हुन्छ नि रियल जस्तो निकाल्न कसरी चाहिँ आयो होला है? आमा हो। अनि यति पनि यिनीहरूलाई थाहा रहेन चाहिँ एआईबाट बनाएको त्यो भोइसमा रेगुलर जान्छ, सास अड्किँदैन, भोइस चिन्दैन, पागलहरू हो, आफू जस्तै बुढा कलेक्सनहरू हो। औकात त्यति त हो नि, त्यो शबनम भन्ने यिनीहरू त बुढा कलेक्सनहरू हो कि यिनीहरू गर्ने नि त्यति हो। अझै एउटा भोइस आयो भने त यहाँ तहल्का पिट्छ यिनीहरूको खुट्टा के भन्छ नि, खुट्टामा दुधो कट्टु खोलेर मुख छोपेर भाग्छन् यिनीहरू, बुझ्यो? धेरै उफ नउफ्र नि फेरि सुनेर यहाँ चम्चा बेल्चा सुनेर बसेको छु भने सुन तिमीहरूको माया दयाले, त्यो आमा भनौतीको माया दयाले अलिकति राखिदिएका छन्, त्यो पनि निकाल्यो भने नरिस उठाओ है फेरि, त्यो पनि निकाल्यो भने तिमीहरू सबैले कट्टु खोलेर मुख छोपेर भाग्नु पर्ला है। यिनीहरूको चम्चा बेल्चा सुनिरहेको छ भने सुन है, के के छ भन्ने कुरा त तिमीहरूले ख्यालै गरेको छैन। तिमीहरूको एक एक भोइस रेकर्ड एक एक चार्ट छ हामीसँग। हामीले त धेरै पहिला आएको होइन आन्टी भन्नु त हामी त चुप लाएर बसेको हो, छोडिदियो होस् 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 भनेर। तर तिमीहरूले अति गर्यौ नि, अति गरे चाहिँ खत्ती हुन्छ कि। अब हेर न के के गर्छौ अब। यो कुनै भोइस त्यो एडिट होइन, जाऊ मुद्दा हाल्छौ कि के गर्छौ चेक गर, तिमीहरूको यति नै हिम्मत छ भने चेक गरेर मुद्दा हाल हो ल, तिमीहरूले हामीले एडिट गरेर हालेको हो भने, बुझ्यौ? यहाँ सुनेर बसेका कति छन् चम्चा बेल्चाहरू, सुन यहाँ जाऊ कुरा ल।
त्यसरी अझै अरू पनि निकाल्न पर्यो भने छ है स्ट्यान्ड बाई, होइन नानु? एक यो त पार्ट
निश्चय छ आन्टी, थाहा छ नि त हजुरले, हेरेको छैन र? हामीले त चुप लाएर बसेको हो, छोडिदेऊ होस् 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 भनेर। तर तिमीहरूले त यो आफ्नै छोरालाई बिगार्नलाई त्यस्तो अहिले हेर्नु त त्यहाँ मेरो बहिनी रे आमा हो, त्यस्तो गाली गर्ने मान्छे हाम्रो गीतु सिस्टर कहाँ वेल डन है गीतु सिस्टर, यस्तो राम्रो बनाएर हाल्नुभएको छ, उहाँको भिडियो हेर्नु है सबैजनाले, त्यो हो नि त। हेर त त्यहाँ असली रूप त आयो त, चाँदनी भने को रहेछ, यो बिगार्नेमा मास्टर माइन्ड को रहेछ, आयो त, आएन? मान्छे सत्य कहिले पनि लुक्दैन के, सत्य आउँछ एक न एक दिन आयो पनि। अति गर्नु, अत्याचार नगर्नु के। अहिले हेर्नु त बोल्ने मान्छेहरू कति राम्रो राम्रो मान्छेहरू बोल्नुभएको, कति वेल एजुकेटेड मान्छे बोल्नुभएको, त्यो बुढा कलेक्सनको पक्षमा बोल्ने हेर्नु त, 3जना पोइ फेरेका, 4जना पोइ फेरेका, कोही बच्चा छोडेर हिँडेका, कोही लोग्ने छोडेर हिँडेका। आज अब आफ्नो एउटा लोग्ने सम्हाल्न नसक्ने रे अर्कालाई धाक, अर्कालाई होच्याउने बेच्याउने। तिमीहरूको यो आयुष भाइले तिमीहरू के खाइदिएछ रन्डीहरूको? तिमीहरूलाई मात्रै बोल्न आउँछ, बोल्नु पऱ्यो नि त, हामीलाई के के आउँछ के के आउँछ।
हामी फेरि बोल्ने होइन, हाल्छौँ है, हाल्छौँ। तिमीहरूको एक एक छ हामीसँग। के सोच्या तिमीहरूको भित्रैको मान्छेले दिएको छ हामीलाई। तिमीहरू त्यो चारजना छ नि, चारजनाकै मान्छेले म आज खुला, तिमीहरू चारजनाकै मान्छेबाट दिएको छ। लु झगडा गरेर को रहेछ त्यो निकाल त हेरौँ। तिमीहरू सुनेर बसेको छौ, मलाई थाहा छ। तिमीहरू चारजना भित्रको मान्छेले दिएको छ, लु पत्ता लगाऊ ल। तिमीहरूले के सोचेछ हामीलाई?
अरू पनि छ नि हामी होइन, अरू पनि छ नि त्यो चारजना होइन, अरू पनि त्यो चारजना बोलेको अरू पनि छ नि, हामीले फ्ल्यास नगरे मात्रै होइन दुर्गा नानी।
हो नि आन्टी, हामी त सुनेर छक परेको आममा हो। यस्तो पनि मान्छे हुन्छ, यतिसम्म पनि गिराउन मान्छेले आफ्नै छोरालाई एउटा अब तुलसा त्यो बुढा कलेक्सन एउटा नेपाली भएको नाताले पनि त्यो त भाइ सर छोरा सरको हो नि त। त्यो एउटा केटा सोझो सिधा मान्छेलाई गिराउनलाई त्यो एलिजेको के गल्ती? त्यो नेपालीलाई मन पराई माया गरी त्यही हो त्यसको गल्ती। नेपाललाई माया गरी आई त्यो हो त्यसको गल्ती। उसको छोरालाई जिरो लेभलबाट माथि पुऱ्याउन कोसिस गर्दैछ, त्यही हो उसको गल्ती। मान्छे कतिसम्म गिर्न खोज्यो, कतिसम्मको हेप्न खोज्यो, कतिसम्मको तल गिराउन मार्न खोजेको, यो मार्न खोजेको होइन, यो डिप्रेसनमा लास्ट स्टेजको डिप्रेसनमा पार्न खोजेको यो। तर त्यो पार्ने मान्छेभन्दा हामी जोगाउने मान्छे पनि धेरै छौँ यहाँ। एक एकजनाले आफ्नो निस्वार्थ मायाले लागेका छन् मान्छेहरू। हामीलाई कुनै फेम चाहिएको छैन, नाम चाहिएको छैन, केही पनि चाहिएको छैन हामीलाई। तर हामीलाई त्यो रियालिटी के हो भने हाम्रो मान्छेहरूले किन हामीलाई त्यो पठाइरहेछन् त? हामीलाई बुझेका छन् नि त मान्छेले, यिनीहरू सत्य रहेछन्, यिनीहरू सत्यको लागि बोलिरहन् भनेर। त्यत्तिकै मान्छेले हामीलाई त्यो पठाएको छ नि त, त्यही भित्रकै मान्छेले दिएको छ हामीलाई। त्यो चारजना भित्रकै मान्छेले दिएको छ। तिमीहरू आज कतिजना सुनेर बस्या होला, सुन तिमीहरू चारजना छौ, चार पाँचजना, त्यो चार पाँचजना भित्रकै मान्छेले दिएको छ तिमीहरूको, बुझ्यौ? एक एक दिएको छ तिमीहरूको। भित्र के को प्लानिङ भएको थियो सुरुमा, त्यो हिजडाहरू चाहिँ, हिजडा भन्नु के भन्नु, तेस्रो लिङ्गी जाँदाखेरि कसरी त्यो जाने प्लानिङ थियो, त्यो पछि त्यहाँ गएर हङ्गामा गरेको भए त्यो पछिको प्लानिङ के थियो, के गर्ने थियो, तिमीहरू को को लाइफ फर्स्टमा को आउने, सेकेन्डमा को आउने, थर्डमा को आउने, त्यो थियो प्लानिङ तिमीहरूको होइन? हामीलाई थाहा छैन? हामीले त होस् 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 भनेर चुप लाग्दा चुप लाग्दा तिमीहरू त अति गरेर चाहिँ हामीले बोलेको, अति गरेर चाहिँ हालेको यो त अझै हाल्छौँ हामीले, तिमीहरू अझै बोल्दै जा, अझै हाल्छौँ। त्यतिखेर चाहिँ फेरि कट्टु खोलेर आफ्नै मुख छोपेर हिँड्नुपर्ने स्थिति आउला तिमीहरूको, बुझिस्? तिमीहरूको एक एक छ। त्यो टिमोरियाको बिचरा त्यो क्यान्सर लागेको बुढोलाई फसाएर अहिले आइरहेछ नि त्यो बिचरा, त्यसको सोरुमधरि खाएर 3 करोड पैसा खाएर चाइना भागेकी त्यो बुढा कलेक्सन। त्यस्ता मान्छेले आएर हामीलाई नैतिकताको पाठ सिकाउने, चरित्रको पाठ सिकाउने एलिजेलाई, तिमीहरूभन्दा त धेरै चरित्रवान छ त्यो केटी। अब हालेर देखाऊ न, अब हालेर देखाऊ त। तिमीहरूको कट्टु खोलेर स्थिति, कट्टु खोलेर आफ्नै कट्टु खोलेर आफैले मुख छोपेर भाग्ने स्थिति आएन भने भन्नु तिमीहरूले, बुझिस्? के सोचेछ तिमीहरूले? अहिले हेर त कति राम्रो राम्रो मान्छेहरूले, कस्तो राम्रो राम्रो मान्छेले भिडियो हाल्नुभयो, कति खुसी लाग्यो। बिग रेस्पेक्ट है सबैजनालाई, सुन्नुभएको छ भने यदि। त्यो हो नि त मान्छेले बुझेको। हाम्रो पनि आयुष भाइ यसले चाहिँ कोही पनि पर्दैन, चिनेको पनि छैन, आजसम्म बोलेको पनि छैन, तर पनि उनीहरूले गरेको काम देखेर माया लागेको बोल्नु पर्दाखेरि। हो नि गीतु मगर म्याम, त्यो बहिनी होला। त्यस्ता त्यस्ता मान्छेहरू छन् हौ। छ्या, आफ्नै छोरालाई गिराएको त्यस्तो त्यस्तो। अहिले त हामीले झुटो बोलेको हो भने गएर त्यो नानु सिंहको म्यासेज के अरे कमेन्टमा गएर हेर्नुहोस् त, चाँदनी रे हाँसेको रे, खुसी भएर बाँच्नुहोस् रे, बी ह्याप्पी रे, त्यस्तो मान्छे उसको बहिनी रे। त्यसले जब कि उसैले नाङ्गो झार पारेर आफ्नो छोरालाई ए दुनियाँ तेरो यो छ कि छैन त, हिजडा होस् कि होइन त, सुतेर मात्रै हुन्छ रे, यो हुन्छ त्यो दुनियाँ थरीको गाली गर्ने आइमै उसको साथी रे, उसको बहिनी रे। थुक्क लाज पछि कि आमाको नाममा कलङ्क, पापिनी, दुष्ट, त्यस्तो हुन्छ आमा। मेरो पनि बच्चा खाने, मेरो बच्चा मेरो छोरालाई कसैले केही भन्दोस् त त्यो मेरो 7 जन्मको दुश्मन हुन्छ, त्यो मेरो एक जन्मको मात्रै होइन, 7 जन्मको दुश्मन हुन्छ त्यो मेरो। सम्झनाले मेरो होइन दिदी उसैको आवाज हो होइन, त्यो भनेको मात्रै, उसको आवाज एउटा मात्रै होइन, तिनीहरूको 3-4वटा अझै छ हामीसँग, तिनीहरूको 4-7 त्यो त्यसले त्यसको आवाज होइन भने हामी अलिकति पढे लेखेको मान्छेले छुट्याउन सक्छ कि। गएर हेर्नुहोस् त, एआईमा अड्किँदैन अरे, मलाई त त्यही पनि थाहा थिएन, एआईमा अड्किँदैन अरे, त्यो सास फेरेको आवाज आउँदैन अरे, त्यसमा हरेक कुरा चाहिँ गएर हेर्नुहोस्, हजुरले बुझ्नुहुन्छ होइन। मेरोमा पनि छ, यहाँ कसले हाल्नुभएको छ, हाम्रो अञ्जली सिस्टरले नै हाल्नुभयो होला, सानीले नै हाल्यो होला, अन्टीले पनि हाल्नुभएको छ, हाम्रो माना अन्टीले, उहाँकोमा गएर हेर्नुहोस्, त्यसको सास अड्केको छ, बोल्दाखेरि अकमकिएको छ, त्यसरी आउँदैन नि त। एआईबाट आउँदाखेरि सरर त्यो कम्प्युटरबाट बोलेको हुन्छ नि, त्यो हिसाबले आउँछ। अलिकति युट्युबमा गएर घाँटी सुक्यो मेरो, युट्युबमा गएर सर्च गरेर हेर्नु, एआईबाट भोइस इफेक्ट र रियल भोइसमा के फरक छ भने तपाईँले त्यसैबाट छुट्याउन सक्नुहुन्छ कि, हामीले भन्नै पर्दैन। हामीलाई त्यस्तो आउँदा पनि आउँदैन, एआईबाट कसरी भिडियो बनाउनु, त्यत्रो पैसा कहाँ आउँछ, त्यत्रो पैसा लगानी गरेर एआईबाट बनाएर हाल्छ हामीले। त्यो त रियल भोइस वाट्सएपमा कुरा गरेको हो, वाट्सएपमा कुरा गरेको कहीँ एआईबाट हुन्छ? गएर हेर्नुहोस् न, तपाईँहरू आफै हेर्नुहोस् के, हामीले केही भन्नु पर्दैन, तपाईँ युट्युबमा गएर सर्च गरेर हेर्नुहोस् रियल भोइस र एआईको भोइसमा के फरक छ भनेर। हो नि यस्तो विनोद भाइ। डल्ली सपना सरोजी म्याम हजुर माथि आउनु सक्नुहुन्छ भने माथि आउनुहोस् होइन। यो एआईबाट होइन है, कुनै पनि यो कुनै पनि फेक केही पनि छैन है। सबै जे जे आएको छ भिडियोहरू त्यो रियल भिडियोहरू हो, रियल भोइसहरू हो। कुनै पनि हामीले त्यस्तो गरेको छैन। यदि गरेको छ भने गएर मुद्दा हाल्दा हुन्छ, जे गर्न गरे हुन्छ। तिमीहरू यति साँचो छौ, तिमीहरूले गरेको छैनौ, तिमीहरूले 4 जना 5 जना मिलेर तिमीहरूले तल गिराउन एउटा केटाकेटीलाई खोजेको छैन भने जाऊ मुद्दा हाल। तिमीहरूको त्यत्तिकै तागत छ भने यो होइन भनेर मुद्दा हाल जाऊ। रियल भोइस र एआई भोइसमा मजाले चिन्छ। अलिकति पढे लेखेको हामी जस्तो जाबो अलिक सामान्य पढेको मान्छेले त बुझ्छ भने तपाईँहरू अलिक पढे लेखेको राम्रो ठाउँमा बसेको मान्छेहरूले त बुझ्नुपर्ने हो नि त। बुझ्नुहोस् त, गएर हेर्नुहोस् त, अरू केही नगर्नुहोस्, गएर युट्युबमा सर्च गरेर हेर्नुहोस् एआई के अरे एआई भोइस र रियल भोइसमा के के फरक हुन्छ भने त्यति मात्रै सर्च गरेर हेरेर अनि त्यो भोइस सुन्नुहोस्, तपाईँहरूले आफै हुन्छ। एआईमा बोलेको कम्प्युटर जसरी बोलेको हुन्छ सरर बोल्छ होइन, तर त्यसमा हेर्नुहोस् त भोइस अड्केको छ, सास फेरेको छ, बुझ्दैन चिन्दैन भनेको। मेरो भोइस यसरी बोल्नु र कम्प्युटरले फटाफट बोल्नुमा फरक पर्दैन। मान्छेले अब चोरले म चोर हो भने त अलिक भइगयो नि, भन्छ त कहीँ चोरले म चोर हो भनेर। अझ अगर त्यति थिएन भने त रुँदै 4-3 दिनको 3 चोटि लाइभ आउँथ्यो रुँदै। मान्छेले बुझ्छ के, मान्छे सबै भेडा त्यस्ता छैनन् यहाँ, धेरै मान्छे एजुकेटेड भइसक्नुभयो, धेरैले बुझ्नुहुन्छ। मान्छेले अरूलाई खसाल्नुभन्दा अगाडि आफू पनि कुन धरातलमा छु र मलाई भोलि यो ठाउँमा मलाई अर्कालाई 3वटा एउटा औँलाले त यस्तो भन्नुभन्दा अगाडि 3वटा औँलाले त कस्तो भन्छ क्या। त्यो बुढा कलेक्सन हेर्नु त, अरूलाई यस्तो अरे, आफू आफू त्यसको कुरा हेर्नु, छिची छिची त्यसको हरकत हेर्नु, त्यसको हातको इसारा हेर्नु, भाग रे त भाग न, त आएको छस् हाम्रो लाइफमा, त भाग न, त किन आएको यहाँ सारा बुढा कलेक्सनका चम्चाहरू, भाग कुकुर
सबलाई म्युट गर्दै ब्लक गर्दै गर्दै नि के गर्नु अब?
ठोक्नु यसलाई सालाहरू बुढा कलेक्सनका चम्चाहरू, त्यही खान पल्केका सुँग्न पल्केकाहरू भाग सिकाउँछस् हामीलाई के हो भनेर।
ए तपाईँ पनि हुनुहुन्छ मोड।
हेर सानी हेरेर गर कुकुरहरू, अरूलाई दोष दिन्छौ यस्तो त्यस्तो। त्यो एलिजेकोलाई त म त हटली के पहिला जति माया गर्थेँ नि त्योभन्दा बढी माया गर्न थालेछु म त आजकल उसलाई। यति सम्मान, यति मलाई नै भनेको भए म सहदिनँ थियो होला, के के गर्थेँ के के गर्थेँ मैले त।
हो।
उसले त
आज नानुको पोइन्ट यस्तो राम्रो लाग्यो, म 2 चम्चा घिउ खान्छु ल।
ग्यास्ट्रिक हुन्छ आन्टी नखानु। यस्ता यस्ता मान्छेहरू। उसको ऊ नेपाल आएर दुनियाँ त्यो जाजरकोट जाँदा उसको पैसा चल्ने, उसले गरेको मेहनत चल्ने, ब्लड दिँदा ब्लड चल्ने, दुनियाँ चल्ने। अहिले चाहिँ उसलाई पाकिस्तानी रे। तिमीहरू नेपाली भन्दा हामी नेपाली भन्दा उसले बढी माया गरेछ नेपाललाई। हामीले के गर्नु सकेका छौँ? के बोल्न मात्रै सकेका छौँ, के गर्नु सकेका छौँ? अहिलेसम्म आजसम्म 2 रुपियाँ कसैलाई दिनुभएको छ तपाईँहरूले कुनै दिन दुखीलाई? उसले हेर्नुहोस् त अहिले हिजोको लाइफमा हेर्नुहोस् त, त्यो नेपालमा बिचरा दुबईमा फसेको नेपालीलाई उसको बुवाले उसले कति हेल्प गरे। अहिले त्यो मान्छे रुँदै आउनु पर्थ्यो होला नेपालमा, उसको पैसा फस्थ्यो, कति 3-4 लाख रुपियाँ लगाएर गएको थियो होला, उसको भविष्य फस्थ्यो, उसको छोराछोरीको आँखामा आँसु हुन्थ्यो, उसको श्रीमतीको आँखामा आँसु हुन्थ्यो। त्यो बुझ्नुहोस् त।
त्यही भएको ठाउँमा हामीले गर्न सकेका छैन। खैरे भएको भए बाउ हुने थियो। के भन्नु, खैरे भएको भए वा हुने थियो। हो नि सिस्टर, हो नि, खैरे भएको भए वा हुने थियो। खैरे न सैरे होइन, तर हामी पनि एउटा नेपाली हो। तर नेपाली भएर नेपालीलाई वीर गोर्खाली, वीर गोर्खा, वीर गोर्खा, वीर गोर्खाली भन्ने बित्तिकै के अर्कालाई खोच्याउने पनि हामी त्यो संस्कारबाट आएको। अरूले राम्रो काम गरेको मान्छेलाई खुट्टा तान्नुपर्ने, हामी त्यो संस्कारबाट आएको, हामी त्यो नेपाली हो। राम्रो गरेको मान्छेलाई हात देऊ न, खुट्टा नतान क्या। आफूभन्दा माथि छ भने हात देऊ, तान, उसलाई राम्रो ठाउँमा पुऱ्याइदेऊ। हामीलाई त त्यस्तो लाग्छ त, हामी त त्यस्तो मान्छे होइन त। हामी त खुट्टै तान्नुपर्ने, उसलाई राम्रो ठाउँबाट घोचालेर तल झारिदिनु पर्ने, त्यो होइन नि त। 21-22 वर्षको केटाकेटीले राम्रो गर्दैछ नेपालमा आफ्नो बिजनेस खडा, त्यो बिजनेस उसको मात्रै होइन कि, उसले बिजनेस खडा गरे पनि त्यसमा नेपालीले रोजगारी पाउने होइन, ट्याक्स नेपाललाई जाने होइन, त्यो घर भाडा त्यो घर नेपालीको होइन, भाडा नेपालीलाई आउने होइन, त्यो बिजुलीको बत्तीको पैसा पानीको पैसा कसलाई जान्छ? नेपाल सरकारलाई जाने होइन, त्यसको ट्याक्स कसलाई जान्छ? नेपाल सरकारलाई जाने होइन। त्यो सामान ज्याकेटको चाहे लुगाको जेको भए पनि त्यो कहाँबाट बनेको हो? नेपालको सामानले बनेको होइन। त्यो मिसिन कसको? नेपालको होइन। खै बुझेको नेपाललाई माया गर्ने, नेपाललाई माया गर्ने, चाइनामा गएर चाइनाको सामान बेचेर, अस्ट्रेलिया गएर अस्ट्रेलियाको चटपटे बेचेर अस्ट्रेलिया सरकारलाई ट्याक्स तिरेर, चाइनालाई ट्याक्स तिरेर बसेका मान्छेले अहिले यहाँ सिकाउँछ तिमीहरू राष्ट्रवादीको? तिमीहरूभन्दा धेरै राष्ट्रवाद छ त्यो उनीहरू। उसले चाहेको भए दुबईमा पनि गएर बस्न सक्थ्यो, दुबईमै गर्न सक्थ्यो उनीहरूको। त्यत्रो घर खाली छ, एउटा कोठा उनीहरूले मजाले उनीहरू बाबुआमाले पकाएर उतै बसेर मजाले गर्थ्यो, गर्न सक्थ्यो आयुष भाइले एलिजेले, तर गरेन नि त। आफ्नो स्वाभिमानमा बसेको छ, आफ्नो यो नेपालमा केही गर्छु भनेको छ। त्यस्तो मान्छेलाई साथ दिउँ न। त्यो आयुष भाइ त मेरो दिदीको छोराको उमेरको होला, मेरो छोरै भनौँ न, छोराको उमेरको होला। मेरो दिदीको छोरा पढ्दैछ अहिले, केही पनि गरेको छैन, 21-22 वर्षको पढ्दैछ। उसले त पढ्दै पनि आफ्नो खुट्टामा उभिएर पनि आफ्नो सारा संसार जोड्दैछ नि त। त्यस्तोमा भोलि त मेरो छोरो पनि त्यस्तो होस् त, म त आहा गर्व गर्थेँ म त। त्यो बुहारी पनि त्यस्तो भयो त म त खुट्टामा ढोक्थेँ होला, म सासू भए पनि। मेरो छोरालाई यति लाइनमा संस्कारी बनायो बुहारी भनेर। मान्छेले हरेक कुराबाट चेप्नु हुँदैन कि, ईर्ष्या अहङ्कार डाहा गर्नु हुँदैन। त्यो एलिजेले के गल्ती गर्यो? त्यही माया गरेर गल्ती गरेको होइन, उसको छोरालाई माथि उचाल्न खोजेर गल्ती गरेको। कत्रो ईर्ष्या, कत्रो डाहा, छि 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 छि। एउटा आमा भएर, एउटा आइमे मान्छे भएर, एउटा एकल महिला, एकल महिलाको नाममा तिमीहरू त धब्बा हो, धब्बाहरू हो तिमीहरू। धब्बा भन्छ कि एकल महिलाको नाममा, दिनभरि अर्कै रातभरि अर्कै, एउटा छोरी
धब्बा मात्रै होइन, यिनीहरू त नेपाली नै होइनन्, सकिगयो नि। नेपाली गोर्खाली भन्छन् नि, होइनन् के?
नै गोर्खाली यस्तो गोर्खाली नेपाली भन्ने कुरा त्यो यो बिचमा ल्याउनु पर्ने आवश्यकतै थिएन कि। यिनीहरूले बिचमा जबरजस्ती एउटा नेपालीको नारा लाएर तानेका हुन्। यो कुनै नेपालीको गोर्खालीको लडाइँ, तिमीहरू नेपाली गोर्खालीको लडाइँ छ भने जाऊ न, त्यो के अरे इन्डियाको बोर्डरमा, नेपालको बोर्डरमा जाऊ त, इन्डिया नेपाल र गोर्खालीको पावर देखाउनलाई। त्यहाँ गएर हेर त कति सिमाना मिचिएको छ।
त्यही त भन्नु किन त्यस्तो कुरा किन गर्नु जा।
त्यस्तो त्यस्तो ठाउँमा गएर जाऊ न, हाम्रो सिमाना कति मिचिएको छ त्यहाँ गएर हेर त, आउँछ त न्युजहरूमा, त्यहाँ गएर न्युज हेर त। एउटा दिन ढाडे 11 वर्षको केटीलाई बसमा उ त्यो गर्ने खोजेको छ कन्ट्र्याक्टरले, त्यो खोइ बोलेको तिमीहरूले? हाम्रो चेलीबेटीहरू सुरक्षित छन्? त्यो कुरामा उठाउ न। आफ्नै अङ्कलले छोरीलाई रेप गरेको छ, त्यो कुरा खोइ तिमीहरूको? अस्ति बोल्ने ठाउँमा बोल्नु छैन, अर्काको घरियासी कुरामा आमामामा हो, छि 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 छि। केटा मान्छे भएर पनि अर्काको घरियासी, त्यो के अरे एउटा छ नि अमेरिका बसेको छु भने टोपी लाएर बस्ने त्यो हिजडा, त्यो रमेश बस्नेत हो कि अर्याल के हो नि त्यो।
त्यसलाई त भेटेँ भने नि दुर्गा बहिनी, म त साँच्चै होला भेट्न पाएँ त त्यो मान्छेलाई। त्यसले त त्यो छोरो मान्छे भएर त्यसले कस्तो भनेको छ साला कुत्ता।
त्यसको औकातै त्यही हो, हिजडा हो। यस्ता मान्छेलाई हिजडा भन्छ कि जसले आफूले केही गर्न नसक्ने अनि अरूको खुट्टा तान्ने, अरूलाई बेइज्जत गर्ने। त्यो ठाउँमा आयुषको ठाउँमा तँ गरेर देखा त यत्रो। त्यही सम्झनाको है, त्यही सम्झनाको आमालाई क्यान्सर लाग्छ, एक महिनादेखिको डोनेसन उठाइरहेछ। त्यो जाबो 4-5 लाख रुपियाँहरू त्यो अस्ट्रेलियामा बसेका मान्छेहरूले, त्यत्रा मान्छेहरू बोर्डमा बसेर 3000 4000 500 बसेर त्यो बोर्डमा कुरा त्यो देऊ न, कति हुन्छ अस्ट्रेलियन 1 रुपियाँको नि, त्यो त्यति देऊ त। त्यति नै माया लाग्छ भने त्यो ठाउँमा हामीलाई त दिन मन छ, तर त्यो गऱ्यो भनेर ल तिमीहरू हामीसँग सहायता माग त, हामी दिन्छौँ तिमीहरूलाई। त्यो सम्झनाको सहयोग माग, सम्झना तिमीले सुनिरहेको छौ भने माग, अहिले जनता पुगाएर त तिमीलाई एक दिनमै तिम्रो पुरै पुग्छ तिम्रो पैसा।
हामी त्यस्तो खालको मान्छे हौँ, बुझ्यौ? हामी कसैलाई रिस डाहा गर्ने, कसैको खुट्टा तान्ने, कसैलाई नराम्रो गर्ने त्यो खालको मान्छे होइन।
के गर्ने?
हामी त्यो प्रवृत्तिको मान्छे होइन।
एक दिन त्यही उयो पैसा कलेक्सन हुन्जेल सलाम गर्छन्, त्यहाँबाट कलेक्सन दिइसकेपछि फेरि उतापट्टि त्यो बुहारीलाई खेदो गर्छन्, भाइ बुहारीलाई। त्यस्ता छन्, के गर्नु त्यस्ता।
जो मान्छेले आफूले केही गर्न सक्दैन नि त्यो मान्छेले अरूलाई खेदो गर्ने हो, अरूलाई डाहा गर्ने हो, रिस गर्ने हो कि। राम्रो मान्छेले आफ्नो केही ठाउँमा पुगेको छ भने उसले त्यो सङ्घर्ष बुझ्छ, त्यो सङ्घर्ष बुझेपछि उसले केही गर्न गर्दैन कि। राम्रो मान्छेलाई अगाडि बढाउने हो कि। त्यो फेरि उमेर पुगेको भए पनि ल भन्नु के। त्यो जब 21-22 वर्षको केटाहरू केटाकेटीहरूले आफ्नो जसको पछाडि ब्याकमा सपोर्ट गरिदिन्थ्यो, आयुष भाइको कोही पनि छैन, बुवा हुनुहुन्न बिचरा, बितिहाल्नु, आमा त्यही डाँगो बुढा कलेक्सनसँग मिलेर त्यस्तो गरेको छ। उसको ब्याकमा
दुर्गा नानु त्यो बुढा, ए दुर्गा नानु, यो चाँदनी र बुढा कनेक्सन भन्ने क्या नानु, एलिजाको उमेरमा त बुढा बुझा बुढा फेर्दै थियो क्या, त्यो पनि बुझ न हो।
आमामा तिनवटा बुढा फेरिसकेको थियो नि अन्त यिनीहरूले तिनवटा बुढा फेरिसकेका हुन् यिनीहरू। नाम पनि फेरि हेर्नु है, नाम पनि यो बुढा कलेक्सनको यो चाँदनीको कतिवटा नाम रहेछ, रामप्यारी, नानु, अनि के अरे अन्टी चाँदनी, रामप्यारी, नानु, रामप्यारी, नानु, चाँदनी, तिनवटा नाम तिनवटा बुढाको।
राम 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 राम, सत्य हो।
परिचय फरक फरक गराउनु पर्यो नि त, एउटै परिचयले नहुने होला।
राम घरको नन्दालाई नाम के राखेको छ, राम प्यारी भनेर राखेको छ उसलाई, नाम प्यारी भनेर थाहा रहेछ घरतिर क्या, पछिको थाहा भयो, घरमा भएपछि थाहा भयो।
अनि हामी त नचिनेको है रामप्यारी भनेको को भनेर पछि पो हेर्दै जाँदा रामप्यारी त उही पो रहेछ त, उही रहेछ रामप्यारी, उही रहेछ चाँदनी, उही रहेछ नानु। अब फोर्थको तयारी हुँदैछ क्यारे, फोर्थमा अब के आउने त्यत्रो। अनि आमा खोइ आमा खोइ भन्ने मान्छेहरू होइन, पहिला पहिला भन्थ्यो नि त आमा खोइ आमा खोइ, त्यत्रो भाइको हात भाँचेर एक एक महिना डेढ डेढ महिना थला पर्दा चाहिँ त्यो आमालाई चाहिँ छोरा भएर जानुपर्छ पर्दैन त, त्यही होइन घरको चाहिँ गर्नुपर्छ पर्दैन। यत्रो दुई दुई वर्षसम्म त्यो आमा कहाँ थियो? जब छोराले फेम कमायो, अलिकति घर बनायो, एउटा ब्रान्ड खडा गर्यो, तब आएको होइन त्यो आमा। एउटा घर के अरे एउटा सङ हिट हुन थाल्यो तब आएको होइन त्यो आमा। त्योभन्दा अगाडि त्यो आमा कहाँ थियो? बुढा खोज्दै हिँडेको थियो, बुढाको ओछ्यान तताउँदै, तिनवटा बुढाको ओछ्यान तताउँदै हिँडेको थियो। आइमे भएर त्यो हो, हामी पनि आइमे हो, हामीलाई पनि थाहा छ के बोल्नुपर्छ के बोल्नु पर्दैन, हामीलाई राम्ररी थाहा छ। त्यो बुढा फेर्नुपर्ने आवश्यकतै थिएन नि। उसको बुढाको के भन्छ आन्टी, राहदानी भन्छ होइन, बितेपछि हो त्यो राहदानी आएको थियो होला, त्यो पछि पेन्सिङ आयो, त्यो पछि त्यो पैसा कता गयो, त्यो पछि छोरालाई पढाउने पेन्सन छुट्टै आउँछ त्यस्ता मान्छेहरूको, उसले दिनुपर्छ। थाहा छैन हामीलाई के के हुन्छ भने।
अनि छोरालाई त्यो बिस्कुट दिएको त कुरा गर्छ अहिले, पैसा चाहियो भन्छ त्यस्ती आमा।
पाएपछि दिनु पऱ्यो भने त, पाएपछि त हामीले पनि दिएको छ, सबैले दिएको छ यहाँ, हाम्रो पनि बाबा भन्दैन बुहारीले, त्यही हो।
मैले छोरालाई हिसाब गर्छ त्यस्ती आमा। अनि के भन्दै थिएँ?
पाएपछि सबै।
यहाँ जति पनि त्यो कराउने मान्छेहरू छन् नि, त्यो उसको सपोर्टमा कराउने मान्छेहरू छन् नि, ए आमाले यति गर्यो छोराको लागि कमा जागिर खायो रे, छोराको लागि विदेश गयो रे भनेर जति पनि भुक्ने यो आइमेहरू छन् नि, अनपढ नै हो, पढे लेखेको शिक्षित भए त तिनीहरूले बुझ्थे, सबै कुराहरू थाहा हुन्थ्यो होइन।
मेरो त
तिनीहरू अनपढ भएर गवार भएर केही पनि थाहा नभएको हो। अब द्वन्द्वकालमा एउटा कसैको बाउ श्रीमान बित्या छ भने त्यो बच्चालाई सम्पूर्ण पढाइ खर्च निशुल्क हुन्छ, त्यहाँबाट पेन्सन आउँछ, द्वन्द्वकालमा बित्दाखेरि त्यति धेरै पैसा आउँछ। उसको बाउको मात्रै पैसा आमा चाहिँले एक रुपियाँ नखाइदिएको भए उसको त्यही पैसाले नै त्यो जग्गा त्यतिखेर किनेको जग्गाले बेचेर उसको घर आइसक्थ्यो क्या, ऊ अझै स्ट्यान्डर्ड हुन्थ्यो क्या। त्यो कुरा किन यो अनपढ गवारहरूले नबुझेको होला क्या? अनि त्यत्रो चाहिँ कसले बनायो त्यो छोरालाई, त्यत्रो चाहिँ कसले बनायो भन्छ, ऊ आफै भएको हो, यो प्रकृतिले बनाएको हो उसलाई। त्यत्रो जन्म दिएर मात्रै हुँदैन नि, प्रकृतिले त्यत्रो बनायो होइन। उसलाई 12सम्म, अहिले उसले ब्याचलरसम्म पढ्नको लागि उसको बाबाकोले पढेर पनि धेरै बढी नै हुन्थ्यो, उसले नखाइदिएको भए क्या। उसले जे पनि गर्न सक्थ्यो, ऊ जस्तो सुकै लाउन खान सक्थ्यो, जस्तो सुकै ठाउँमा घुम्न सक्थ्यो, पैसा कलेक्सन गर्न सक्थ्यो, जे पनि गर्न सक्थ्यो। त्यो पैसा फिक्समै राखे भए पनि यति वर्षमा दोबर तेबर चौबर भइ नै सक्थ्यो होइन। यो मान्छेहरू अनपढहरूले बुझ्दैन। अझै पनि के भन्छ, छोराको लागि आमाले यति गर्यो बुझ्दैन, त्यसै त्यत्रो भयो भनेर। हिजो पनि यहाँ तल आएर यो कुन चाहिँ गवार थियो कमेन्ट गरिरहेको थियो कि यहाँ। अब बुझ्नु पर्यो नि मान्छेले, यदि आमाले छोरालाई माया गर्थ्यो भने त्यस्तो आफ्नो छोरालाई बुहारीलाई होइन त्यत्रो भन्दाखेरि मान्छेको मनभित्र दुख्न पर्ने ठाउँमा होइन, मान्छेकै अगाडि आएर चाहिँ एकदम आमाले सपोर्टै गरेर रहेनछ भन्ने बनाउन त्यो गर्न त गरेको छैन, हामीले त बुझिहालेका छौँ होइन। भुक्ने मान्छेहरूको अगाडि पनि त्यसरी बोल्न कसरी सकेको? बोल्न सक्छ? हामी त सक्दैनौँ नि त। त्यस्तो खतम आमा रहेछ बिचरा, अब नदेखिएको भए हुन्थ्यो होइन। एउटा फुल कोपिलाबाट फक्रिन लागेको फुल फुल्दै थियो होइन, त्यो बिचमै आएर चाहिँ तहसनहस बनाइदिई आमाको नाममा एउटा कलङ्क रहेछ यो दुनियाँ संसारमा। तर मैले त भोगेर भएर होला, मैले अब मेरो छिमेकमा पनि मैले देखाए पनि छु होइन, मेरो परिवारहरूमा पनि देखाएको छु। तर यो मात्र होइन, यस्ता इक्जाम्पल हुन्छन्, हुन त मान्छे उयो आमाको नाम महान भन्ने हो, मेरो त मलाई त कहिल्यै लाग्दै लाग्दैन होइन। किनभने मैले म बाहेक अरू उदाहरणहरू पनि मैले मेरो एकदम टच हुनेसँगै पनि देखाएको छु क्या, मैले भोगेको पनि छु क्या, अनि नजिकबाट देखेको पनि छु। मेरो म बाहेक अरू कसैको मेरै फ्यामिलीमा मैले देखेको पनि छु। अनि त्यो भएर मलाई चाहिँ अब यो आमा भने त कहिल्यै लाग्दै लाग्दैन। त्यहाँमाथि यस्तो आमा हुनुभन्दा नभएको भए आफ्नो तरिकाले आफ्नो शिर ठाडो गरेर होइन, आफू दिल खोलेर हिँड्न पाउँथ्यो, बाँच्न पाउँथ्यो होइन। जिन्दगीभरि एउटा त्यो नमेटिने भने जस्तो दाग लगाइदिए के लगाइदिई। हिजो बेलुका पनि त्यो आफू यदि सच्चा छ भने चुप्पो लाएर बसिहाल्थ्यो, आफ्नो गल्ती भएर गल्ती छुपाउनको लागि हस्याङ फस्याङ त्यो घाँस काटेर भारी बिसाएर पसिनै पसिना आएको जस्तो थाकेको अनुहार लिएर हिजो बेलुका पनि आउनु पर्ने थिएन नि त। आएर बौलाइरहेको थिएँ त, कराइरहेको थिएँ आएर, त्यस्तो भन्ने थिएन।
यस्तो हो के, तसनस त ऊ भइसक्यो नि, छोरा त तसनस भएकै छैन, झन् अगाडि बढ्ने।
यस्तो दिदी छोरालाई दागै लागेको थिएन क्या, छोरालाई कुनै पनि बाबु फेरि यति ज्ञानी यति शान्त, त्यस्तो धैर्य धारण गर्ने शक्ति कहाँबाट मिलेको होला? हामीलाई मिल्दै भयो नि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। यस्तो सहन सक्ने, त्यति धेरै कुरा मनमा राख्न सक्ने त्यस्तो मान्छे एउटा सफा चामलको पिठो भन्दा नि सफा मान्छे हो नि त होइन। अब यो आउनुभन्दा अगाडि त
ऊ त कहिले पनि, ऊ त भाइ बुहारी त कहिले पनि तहस नहुँदा, आमा चाहिँ भयो नि त आफ्नै बुद्धिले दैव दुःख नदे आफै दुःख पा भइ क्या, ऊ आफैले गर्दा।
अनि जति पनि हामीहरू छौँ, हामी नेपाली भन्छौँ, हामी नेपाली यो जति पनि छौँ नि होइन, नराम्रो कुरालाई प्रमोसन गर्ने यस्तो उस्तो, हामी नेपाली नेपालीको सपोर्ट गर्न पर्ने भन्ने जति पनि छन् नि, यिनीहरूले सबै हाम्रो नेपालको संस्कृति नै कस्तोपट्टि लाग्यो कि त्यो गलत संस्कारपट्टि लिएर गए क्या। जसले जे भने पनि गलतलाई सपोर्ट गरिदिने क्या, यो गलतलाई गलत हो भन्न नसक्ने क्या। त्यस्तो नराम्रो वर्डहरू भन्दाखेरि त्यत्रा कुराहरू गर्दाखेरि पनि वा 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 भने होइन। अनि हाम्रो नेपाली महिलाहरू नै गलत भयो क्या, पुरुषहरू नै गलत भयो, महिलाहरू पनि गलत भयो कि जसले गलतलाई सपोर्ट गरिरहेछ क्या।
ऊ ब्याक हटिसक्यो, उसले पहिले थाहा पायो, ऊ त्यो पछि यस्तो यस्तो हुँदो रहेछ, यिनीहरूले यस्तो प्लानिङ गर्दो रहेछ भनेपछि ऊ ब्याक हट्यो। यिनीहरू हो मेन,
मेन भनेको यो अनि त्यो
उनीहरू उसलाई केही पनि नभन्नु।
मलाई त अचम्म लागेको कुरा के छोरालाई गाली
रमेश।
अरू अरूको नाम नलिनु न हौ, छ्या, छोरा काटेर बसे भन्छ।
गरिरहेछ, त्यही आमाले त्यसो के अरे उ गरिरहेछ के। अब त्यस्तो आमा हुनुभन्दा त म मेरो फेला पर्नुपर्ने त्यस्तो आमा।
मान्छेले राम्रो र सही कुरा बोल्दैनन् होइन, अनि जे बकवास उहीतिर लाग्छन्, एउटा कुरा भन्यो भने अर्को कुरा सुन्छन्।
होइन, मलाई चित्त दुखा चाहिँ के भन्दैन, ए हार्यो रे हार्यो यहाँ आउँ, त्यो आ देखेर चाहिँ नि के अब गुलाई चलाउनु गएर हुन्छ। त्यो मान्छे जब इज्जतै छैन भने इज्जत नभए मान्छेले जे पनि गर्छ नि। हामी इज्जत भए मान्छे चाहिँ इज्जत नभएको मान्छेको पछि लागेर भयो, अब आफू बिहा गर्नु परेन भने यो मान्छेले किन बुझ्दैन के?
होइन यस्तो सिस्टर होइन, हार्यो सार्यो केही पनि होइन है। तुलसाले पहिला जुन बुवाहरूलाई छोएर बनाएको थियो नि, त्यो भिडियो हटाएको थियो, जुन लेखेर हटाएको बनाएको थियो नि, त्यो हटाइसक्यो।
हजुर हटाइसक्यो,
यदि ऊ राइट भएको किन हटाइछ? ऊ राइट भएको किन हटाइछ? हारेको यहाँ, हारेको यहाँ
किन हटाइदियो? ऊ हार्न त उही हारिसकेकी थिए, हामीले त एनालाइसिस गरिसक्यौँ नि। ऊ हारेर भिडियो हटाइ नि त, हटाइ होइन।
मान्छेले बुझिसक्यो क्या, मान्छेले बुझिसक्यो भिडियो
अनि फेरि अब राम्रो मान्छेहरूले त उसलाई नराम्रो भनी पनि रहेछ, तर उसकै लेभलका मान्छेहरूले के भनिरहेका छन् त त्यहाँ कमेन्टहरू हेरिराख्नु न, त्यहाँ कमेन्टहरू हेर्दा त यस्तो लाग्छ कि त्यो मान्छेहरूमा कुनै छैन क्या, नैतिकता नै छैन कि। के संस्कार सिकिरहेका छन्, आफ्नो परिवारलाई के संस्कार सिकाइरहेका छन्। कमेन्ट गर्नेहरूले चाहिँ हेर्ला, त्यसको फ्यामिलीले पनि यस्तो कमेन्ट गर्दाखेरि त्यसको परिवारले के सिक्ने, त्यसको सन्तानले के सिक्ने, त्यो झुन्डहरूले क्या उसकोलाई सपोर्ट गर्ने झुन्डहरूको आफन्त पनि होलान् नि, तिनीहरूको परिवार पनि त होलान् नि। मेरो मान्छेले चाहिँ कस्तोलाई सपोर्ट गरिरहेको रहेछ, कस्तो नीति रहेछ भन्ने कुरा त त्यसको फ्यामिलीले पनि त देख्लान् नि, होइन र?
अनि जब कुनै पनि मान्छेको इज्जतै हुँदैन, त्यसको पहिचानै हुँदैन, त्यसको आफन्त नै हुँदैन, त्यसको पछाडि कोही पनि हुँदैन भने अब भन्ने थाहा छ त्यो मान्छेहरूलाई पनि, थाहा हुँदा हुँदै पनि त्यसकै पछि लागि हिँडिरहेको छन् क्या यहाँ।
त्यो लाएर केही फरक पर्दैन है कान्छा, त्यो नराम्रो मान्छे मात्रै लागेको क्या, राम्रो मान्छे कहिले लाग्दैन।
हो, सबै छुटिसके, सबै निक्लिसके।
त्यही भन्छु मैले, त्यही भन्छु।
अब मान्छे कोही त्यहाँ गएर दुई चारजना त्यस्तै त्यसकै त्यो दुई चारजना लाग्ला हुन्, अरू सबै मान्छे बुझिसके के अब त।
हामीले भन्यो नि त, हामीलाई कसैको कुरा गर्नु छैन, हाम्रो बाबु र नानीको कसैले पनि चलाउँदै नचला भनेको, चलाउँदै नचला, हामी कसैको कुरा पनि गर्नु छैन। हामी त्यो नालीको किराहरूलाई चलाउनु मन पनि छैन कि।
त्यही त भनेको के।